पुग्नु भएको छ। अब योभन्दा बढी सब्सक्राइब हुँदै जाओस्। म त हुन्छ नि एउटा उहाँको सपोर्ट बिना त मैले यो स्टार्टै गर्न सक्दिनँ। उहाँले हो मलाई सपोर्ट गर्नुभएको, त्यही भएर मैले चाहिँ मेरो खुसीको लागि, स्पेसली मेरो खुसीको लागि गर्नुभएको, मलाई खुसी बनाउनु। यस्तो मजाले हावा आइरहेछ, चिसो पनि भइरहेछ, मजा पनि आइरहेछ।
ठिक छ, चिसोमा काम छैन क्या, चिसो हावाले।
मेरो बुढाको नाकै ख्याप्प भयो धेरै चिसोमा बसेर हो। अब चाहिँ हामी हाम्रो गाडीतर्फ यहाँबाट निक्लियौँ। ठ्याक्कै हामी निक्ल्यौँ।
Hello everyone, welcome back to our channel. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, हामी पनि सन्चै छौँ।
अनि आज के हुँदैछ?
आज हाम्रो 1000 सब्सक्राइबर पुगेको उपलक्ष्यमा सानो केक काट्ने प्रयास गर्दैछौँ।
अनि के भन्न चाहनुहुन्छ हजुरले?
सबैजनालाई धेरै धेरै धन्यवाद माया र साथ दिएकोमा। अझ हाम्रो 1000बाट 10,000, त्यसपछि 1 लाख बढ्दै जान्छ भन्ने आशाको साथ आज यो सानो केक काट्दैछौँ।
Hello everyone, welcome back to our channel. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि आज चाहिँ के हुन जाँदैछ भनेर मेरो हस्बेन्डले भनिसकेको छ होइन। अनि हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो 1K subscriber पुगेको छ होइन। अनि हाम्रो दुईजनाको प्लानिङ त थिएन, मेरो म स्पेसली। अनि हस्बेन्डलाई चाहिँ अब के सोच्नु भएछ कुनै, अनि केक लिएर अघि भनिहाल्छु।
रमाइलो।
अनि जे भयो नि 1K subscribe पुग्नु भएको छ। अब योभन्दा बढी सब्सक्राइब हुँदै जाओस्। म त हुन्छ नि एउटा फ्यामिली भनौँ, हजुरहरू पनि हाम्रो फ्यामिली नै हुनुहुन्छ होइन। त्यही हो, thank you so much, keep loving, keep supporting होइन। अहिले 1K पुगेको छ, भोलि पर्सि 2K, 5K, 10K, 20K गर्दै गर्दै अगाडि बढ्दै जान्छ होइन। त्यसको लागि पनि हामी अहिले मतलब हुन्छ नि एडभान्स धन्यवाद दिँदै जानेछौँ।
एडभान्स
अनि त्यही हो। अनि मलाई हाम्रो दुईजनाको चाहिँ के प्लानिङ थियो भने चाहिँ हामी अब हाम्रो दाइ दिदी हुनुहुन्छ नि, हजुरहरूलाई थाहा छँदैछ। हाम्रो प्लानिङ थियो। अब हस्बेन्डले चाहिँ अब के सोच्नु भयो थाहा भएन। अब
यसै सम्झेर यसो ठ्याक्क बाटोमा देखेँ, ओहो केकवाला बेकरी याद आयो।
याद
अनि त्यसलाई
त्यो पनि कस्तो राम्रो बनाएर लिएर लेखेर आइसक्यो।
यसो भनेको, त्यसले बनाउनु मिल्छ भन्यो, बनाउनु मिल्छ भन्यो, अनि
कहाँ यो डिजाइन चाहिँ कहाँ खोजेको?
युट्युबको अब यसो टिकटकहरू यताउति यसो गुगलमा सर्च गरेको ठ्याक्कै राम्रो लाग्यो।
ए thank you. हजुरहरूलाई कस्तो लाग्यो केकको डिजाइन, राम्रो लाग्यो कि नाइ कमेन्ट गरेर भन्नुहोला। Thank you so much. म एकदम हृदयदेखि हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन।
धन्यवाद।
अब के गर्नु, केक काटौँ न त।
काट, काट्ने,
हजुर। हामी दुईजना काट्ने हो। ए
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
ए
1000 सब्सक्राइबर पुगेकोमा धेरै
धेरै धेरै धन्यवाद। Thank you so much everyone.
त्यो
A thank you so much everyone. हाम्रो 1K पुगेकोमा हामी चाहिँ सेलिब्रेट गर्दैछौँ होइन। We miss you दाइ दिदी बच्चा। नेक्स्ट टाइम हामी फेरि मनाउनु पर्छ, 1K subscribe celebration गर्नुपर्छ। Okay okay, thank you so much. अब यसरी गरी हामीले 2K 5K मा यसरी केक काट्न पाइयोस्।
एकदम धेरै
धेरै धेरै धन्यवाद।
1K subscriber,
Happy 1K subscriber,
happy YouTube.
Thank you so much our YouTube family. यस्तै माया गर्दै जानुहोला।
यो पहिला सुरु चाहिँ हामीले खासै
हजुरहरूलाई खुवाइदिनु पर्ने है, यसो गरेर हजुरहरूलाई।
तिमीलाई
अनि म पहिला हजुरलाई खुवाउँछु त्यसो।
Thank you.
You're welcome. Thank you so much. हजुरले यति उहाँको सपोर्ट बिना त मैले यो स्टार्टै गर्न सक्दिनँ। उहाँले हो मलाई सपोर्ट गर्नुभएको।
म भन्दा पनि धेरै एक्टिभ त उही हो, म त सपोर्टर मात्र हो।
Thank you so much. अनि धेरै हजुरहरू सबभन्दा धेरै त हजुरहरूलाई पनि हो, सबभन्दा thank you धेरै त है। आउन।
मिठो छ।
Thank you.
Thank you, thank you हजुरहरू
हजुरलाई thank you. हजुर हाम्रो मेरो त केही त्यस्तो प्लानिङ थिएन, मेरो हजुरले सोचेर ल्याइसक्यो। Thank you so much.
त्यसको लागि
त्यसको लागि यतिसम्म काट्नको लागि सहयोग भनेको हाम्रो फ्यामिली मेम्बर्सहरूलाई धेरै धेरै धन्यवाद।
युट्युब फ्यामिली धेरै धन्यवाद। अब हाम्रो यहाँसँग वर्ड्स नै छैन कि हामी कति खुसी छौँ हाम्रो 1K subscriber पुगेकोमा, होइन? त्यही हो। अनि हामीले चाहिँ आजको भ्लग चाहिँ यही हो, 1K सेलिब्रेसनकै थियो, यति हो। अरू त त्यस्तो केही पनि थिएन। हाम्रो 1K पुग्यो भएर चाहिँ सेलिब्रेसन गर्ने मेरो त त्यस्तो केही थिएन। म भनिरहेको छु हजुरलाई, अघि पनि भने, अहिले नै भन्दैछु, कतिचोटि भनियो होला होइन। म बयान गर्न सक्दिनँ।
Thank you,
यो रियाक्सन चाहिँ मैले केही पनि बनाउन पाइनँ भिडियो, किनकि त्यो एकदम इमोसनल मोमेन्ट,
धेरै ठिकै छ, अब अर्कोचोटि काट्दाखेरि झनै इमोसनल, धेरै इमोसनल हुनु।
इमोसनल होइन, एकदमै धेरै इमोसनल भएको थिएँ। अनि अब अनि उहाँले नै भन्नुभयो अब केक काट्यो भने त एउटा भ्लग त जानु पऱ्यो 1K सब्सक्राइबरको लागि, उहाँहरूलाई पनि थाहा होस् 1K subscribe पुगेकोमा सेलिब्रेसन गरे जस्तो नि हुन्छ, तिम्रो खुसीको लागि मैले गरेको, तिमी पनि भ्लग बनाऊ यसमा भन्छ। अनि त्यसपछि मैले चाहिँ भ्लग बनाएको हो, अगाडिको क्लिपहरू केही पनि लिएन। म धेरै इमोसनल भएको थिएँ। मेरो हस्बेन्डले अब म त हुन्छ नि सोचेको थिएन क्या। Thank you so much.
ठिक छ ल,
No to say.
यसको खुसियालीमा फेरि एकचोटि खाइदेऊ।
नै धेरै त्यो उसो क्रिम छ।
ल, धन्यवाद।
The next day.
दामी मौसम भएको क्या, वाह, बादल लागिरहेछ। कहाँ जाँदैछौँ हामी?
खोलै खोलै।
के हो, नजिस्कित गर्न भन्छ नि।
त्यहाँ बाहिर त्यहाँ एकछिन कोठामा बस्दा बस्दा बोर भयो, त्यही भएर तिमीलाई कर्निस घुमाउनु लाग्यो।
आज कर्निस जान मन लाग्यो, त्यही भएर कर्निसको इन्भाइरोमेन्ट कस्तो छ भनेर हेर्न जाँदैछौँ। कस्तो मजाले हावा आइरहेछ, चिसो पनि भइरहेछ, मजा पनि आइरहेछ, होइन त? कोही सुकसुक गर्दै हुनुहुन्छ, रुगा लागिरहेछ हजुरले?
नाक बन्द छ।
अँ, चिसो लाग्यो, चिसो। म चाहिँ घरबाट चाहिँ चप्पल लगाएर आइरहेको थिएँ, अब चाहिँ यहाँ जुत्ता लगाइरहेको छु। माटै माटो भएछ। यस्तो मजाले चिसो हावा आइरहेछ, कति मजा आइरहेछ आज। चिसो चिसो मौसम चलिरहेछ। मेरो बुढाले चाहिँ त्यहाँ अलिक धुलो उड्या भएर राम्रोसँग क्लियर देखेन र आफै पुछिरहेको छ।
क्लियर देखेन भने होइन, आफै अनि
क्लियर थिएन भनेको बुढा आफै पुस्नु लाग्नु भएको छ। धेरै धुलो जस्तो सफा गरे नि काम छैन क्या अहिले त, यो हावा चलिरहेछ नि त, त्यसले फोहोर भइहाल्छ क्या गाडी, त्यही भएर क्लिन गर्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ पार्क आइसकेको छौँ। अब चाहिँ हामी पार्कभित्र जान्छौँ। हावा आइरहेछ मजाले, वाह। टोपी लगायौँ बुढाबुढीले। अब चाहिँ हामी पार्कभित्र प्रवेश गर्दैछौँ, होइन त?
यहाँ कुरियरवाला त पार्कमा आएर आनन्द।
हँ?
कुरियरवाला त पार्कमा आएर बस्यो, इन्डिया नेपालीको हो।
के थाहा?
ए, हुनसक्छ।
अँ
ए होला, तिम्रो स्पिड नै आउँछ त्यो 45 केजी आउँछ।
होला। छिटो छिटो के छ?
जिस्काएको।
यो गाडीको स्पिड हो, थोडी मेरो हो। उयो अगाडि हो, नजिकै हो।
त्यो सीमा छ।
औ अँ, यहाँ हामी भित्र छिर्यौँ सी इन्ट्रान्समा। खेल्ने ठाउँ छ, बच्चाहरू खेलिरहेछन्। मेरो हस्बेन्ड जानु भइरहेछ। उता चाहिँ कर्निस एरिया, उता चाहिँ।
कतिवटा।
यो चाहिँ यहाँ यस्तो छ, तलपट्टि यस्तो छ, यहाँ चाहिँ यता छुट्टै छ। यो पुरै कर्निस एरिया हो, यहाँदेखि यहाँसम्म छ।
बरफ पऱ्यो एकछिन।
अब चाहिँ हामी यहाँ हिँड्दैछौँ मजाले। यस्तो छ, चिसो चिसो मौसममा मजाले हिँडेर हामी हिँड्दा हिँड्दा थाकेर बस्नु भएको छ उहाँ चाहिँ।
सन्चै भन्नाले अलिअलि होइन, रुगा लागिरहेको
कपिराइट आउँछ। के भयो अरे?
गर्मीमा घुम्नु ठिक छ, चिसोमा काम छैन क्या, चिसो हावाले हान्छ।
मेरो बुढाको नाकै ख्याप्प भयो धेरै चिसोमा बसेर हो। अब चाहिँ हामी जाँदैछौँ यहाँ कर्निसबाट चाहिँ। एकदमै हावा चिसो चलिसकेको छ। अनि अब धेरै बस्यो भने त न्याङ न्याङ गरेर साइकल भइसक्यो।
नाकबाट टप्प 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 वर्षा।
नाकबाट टिप्पो टिप्पो वर्षा पानी भए टप टप होइन।
त्यो टिप्पो टिप्पो त पानी पो हो त, यो टिप्पो टिप्पो त नाकबाट टप्प टप्प हो भने।
त्यहाँ गीत बजेर धेरै राम्रोसँग यहाँ भ्लग पनि राम्रोसँग हुन पाएन। अलि उतापट्टि हो, यहाँबाट होइन।
यो डी।
फेरि कपिराइट आउँछ नि त, त्यही भएर यहाँ त्यति राम्रोसँग भ्लग बन्न पाएन।
दिउँसो घाममा आयो भने मात्र हो। त्यो चिसोमा त बेलुकी आउनु त बेकार, चिसोले एकदम हान्छ।
हो, अलिकति चिसो एकदम कस्तो चिसो आयो कि टाउकै दुख्ने चिसो आएछ क्या। यो समुद्रको चिसोले पनि होला क्या सायद।
कि त सिरक ओढेर आउनु पऱ्यो, ब्ल्याङ्केट लिएर आउनु पऱ्यो, डबल ब्ल्याङ्केट।
हामी जाँदैछौँ हाम्रो गाडीतर्फ, यहाँबाट निक्लियौँ। ठ्याक्कै हामी निक्लिनु पनि त्यो गीत पनि बन्द हुने, हेर्नु न एकैचोटि भाइ। अघि हामी हुन्जेलसम्म बजा बजै थियो भने।
बन्द यसै पहिल्यैदेखि नाकबाट चिसो चिसो।
रनिङ नोज भइरहेको थियो, अब झन् बढी भयो भन्दै होइसिन्छ यहाँ। अब गाडीमा आइसक्यो त अलिकति आनन्द, कस्तो तातो फिल भयो गाडीमा आइसक्यो। बाहिर त चिसै छ एकदमै। के अरे आजन हुन लागेको भएर बल्ल बन्द गरेर रहेछ, थाहा छ बुढो?
ए।
न त अघिसम्म बजा बजै थियो क्या, अहिले ठ्याक्कै आजन हुने टाइम भयो नि त, त्यही भएर ठ्याक्कै बन्द गऱ्यो।
ए,
ठ्याक्कै आजन सुरु भइरहेछ क्या, त्यही भएर बन्द गरिदियो, थाहा छ?
यत्रो पार्किङ गर्छ हेर, यहाँ पार्किङ छ।
अँ, अनि अस्ति नै यहाँ प्रोग्राम हुँदाखेरि यहीँ त थियो, त्यो मान्छेले कसरी हेरिरहेको थियो क्या मलाई, को थाहा छैन होइन, मैले लाइट मेरो उसमा लाइट बलिरहेको थियो, त्यही भएर हेर्दै थियो क्या।
देखो ये लड़की को देखो, गौर से देखो।
देखो न गाइस, देखो न, देखो न, देखो न गाइस भन्नेवाला अहिले भाइरल भएको छैन होइन ब्रो? बेबीले पो भन्छ देखो न गाइस, देखो न गर्छ। कस्तो सफा देखिएको छ अब।
A few minutes later.
हामी चाहिँ अहिले यहाँ लुलु सेन्टर आएको छौँ ग्रोसरी सपिङको लागि। अब हामी यहाँ सपिङ गर्छौँ ग्रोसरी अलिअलि, त्यसपछि घरतर्फ लाग्छौँ।